पानी लगाइदिनुपर्छ। हाम्रो चाहिँ मौरी आज उडेर गएर छेकेर त्यहाँ राखिरहेको छौँ। यता अङ्कल, यता यहाँ छ त पानी, यहाँ छ त, यहाँनिर चाहिँ छ हाम्रो मौरी। आज उड्नु गएर अनि अङ्कललाई बोलाएको
त्यो गोलैमा होइन खै त जान्छ स्प्रे
माउ गर्नु। अलि पानी भयो भने उड्दैन
पानी ऊ माथि माथि के त्यो फुले कचौरा खै कचौरा
अङ्कल भिज्नु होला है। Hello guys, welcome and welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो मौरी गएछ, त्यही भएर एकैछिन मैले भिडियो पनि बनाएँ। आइया अछु, यहाँनिर चाहिँ मौरी काट्नु पस्ने हुँदैन, टोक्यो भने बर्बाद। अङ्कल चाहिँ यहाँ मौरी काट्नु त होइन, मौरी जानु आँट्यो, माउ पक्रिनु आँट्नु भएको छ। यता चाहिँ अघि त कस्तो उडेर गइरहेको थियो र हामीले छेक्दा छेक्दा गरेर यहाँ राखेको, पानीले हान्दा हान्दा आछु। अब यहाँ चाहिँ माउ पकेर हाल्नुपर्छ, माउ पक्रेर घारमा हाल्नुपर्छ, अनि फेरि बस्छ यसको रानी। पुरा यतातिर नै उडिरहेको मौरी, ऊ त घारको चाहिँ उडेर गएछ क्या, आधी आधी चाहिँ छ, आधी चाहिँ रानी धेरै भएर, रानी धेरै भयो भने चाहिँ उडेर जान्छ अरे कि गाइजहरू, उडेर जान्छ भनेर पानीले छेप्दै हुनुहुन्छ यहाँ नानाले चाहिँ। हाम्रो मौरीको यसपालि म चाहिँ एउटा खानु पाएको होइन, उडेर मात्र
माउ त घरमै गयो।
घरमै गयो।
रानी त बसेन होला।
माउ कि रानी चाहिँ पक्रिनुपर्छ हो मम्मी? रानी चाहिँ पक्रिनुपर्छ हो।
त्यहाँ पस्दैछ पर घरमा सबै उहाँ गयो होइन त।
यहाँ चाहिँ रानी हुन्छ छैन रहेछ,
छैन यहाँ त रानी त
यहाँ आयो होला कहिले।
त्यही घरमा फर्क्यो होइन,
खोइ माउ चाहिँ फर्क्यो अरे।
त्यही घरमा फर्क्यो सकियो। म यहाँ
ल गाइज, अब
पानी हान्नु थालिहालेको हो।
होइन निस्केर
रानी चाहिँ यता यहाँ फेरि पसेछ, त्यही भएर पक्रिनु पाएन, यहीँ फर्केर आयो घरमै,
फर्केर आयो।
फर्केर आयो कि मऱ्यो कि।
लाग्दै थियो क्या, उँभो लाग्दै थियो।
ल गाइज, हतार हतार गएर अङ्कललाई बोलाएर लिएको मौरीको रानी पक्रिनुको लागि, भागेर जान्छ भनेर फेरि फर्केर बसेछ। अब म चाहिँ के भन्छ पर पूजामा जानुपर्ने नानाहरूकोमा भाउजू आइसक्नु भएछ क्युट बेबीलाई लिएर।
क्युट बेबी अरे तिमी।
Hello baby, hello, hi.
हेरिदेऊ त, High गरिदेऊ त।
ठ्याक्कै दाइ जस्तो छ। ल गाइज, अहिलेलाई चाहिँ म राखेँ, अब म एकछिनमा रेडी हुन्छु अनि पूजा खानु जानुपर्ने छ। दाइले चाहिँ यहाँ कुखुरा बनाइसक्नु आँट्नु भएछ।
लो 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 लो।
यहाँ चाहिँ बल्ल बल्ल आउनुभएको दाइहरू, कति कति वर्षपछि आउनुभएको दाइहरू तपाईँहरू?
म 32 33 वर्षपछि आएको।
33 वर्षपछि आउनुभएको। आमामामा, अनि 33 वर्षपछि आउनुभएको उहाँहरूको घर चाहिँ यो है गाइजहरू। हाम्रो दाइहरू आउनुभएको छ, भाले बनाउँदै हुनुहुँदो रहेछ। ल गाइज, अब चाहिँ म सुन्तला टिपिदिनु जान्छु गाइज दाइहरूलाई। दाइहरू अब अस्ति आउनुभएको, भिडियो चाहिँ बनाउनु पाएको थिएन, अब भोलि फर्किनु हुने अरे, अनि त्यही भएर सुन्तला चाहिँ अलिकति कोसेली ल्याइदिनु भनेर। यहाँ हाम्रो प्यारी कान्छी भाउजू हुनुहुन्छ।
के हो यो युट्युब हो
रुपन गइसक्यो?
यहाँ हेर्नु न, यहाँ व्यवस्था गर्दैछु काठमाडौँ लाने कसैले।
कोसेली व्यवस्था गर्दै हुनुहुन्छ। आया ब्याकग्राउन्ड चाहिँ खतरा आइरहेको छ फेरि।
हेलो, म त यो
ए यहाँ हाम्रो कान्छा दाई।
हेलो, हाई, आएको छ याम्खा वार्ड नम्बर 1 मा शालिग 4 को हामी टक्क आयौँ।
ल हाम्रो नानीको कान्छीको पनि भिडियो हेरेर उ गरिदेऊ,
उहाँको
यसरी गरेको छ। सबलाई नमस्ते।
लाइक कमेन्ट लाइक कमेन्ट सब्सक्राइब
हजुर हो त नि।
हेलो, ए गर्नु न मेरो मोबाइलबाट।
खोइ ऊ रुबन गइसक्यो टिप्नु? एकछिनमा आउँछु। ल टिप सुन्तला टिप्नु जाँदैछौँ। हाम्रो बाख्राहरू चाहिँ यहाँ यस्तो बिचरा बाख्रा देखाउनु पनि के लाज पो लाग्छ हौ। नमस्ते गरिराखेको रहेछ पेटले। अन्त सबै बाख्रा हेर नि त, बाख्राहरू हेर त पाठाले। हाम्रो सुन्तला चाहिँ यहाँ छ। भाइ चाहिँ कुन बोटमा गयो नि? यो चाहिँ हाम्रो सुन्तला फार्म हो गाइज, फलफुल खेती। यो लिची छ हाम्रो फार्म। यहाँ चाहिँ अदुवाहरू लगाएको छ। आया घोचेर मारो। ओहो, ए यहाँ चाहिँ थोरै फलेको थिएन मुन्ताला, सत्तर सबै अहिले झरेछ एउटै बिना।
नखाएर झरेको मान्छेले, नखाएर झऱ्यो।
अनि भुइँबाट टिपेको त नि,
भुइँबाट भेट्यो तर सबै थोक अनि
अनि पुग्छ त नि भुइँबाट टिपेकोले।
अब कति लानु हुन्छ नि, भित्तामा चढ्नु पऱ्यो।
तर कति सानो सानो हौ
मिठो हुन्छ नि फेरि यहाँको,
यहाँको, मिठो हुन्छ र सानो सानो छ त नि सुन्तला त, हो र।
मिठो हुन्छ, सानो भए मिठो हुन्छ नि त।
ए यहाँ चाहिँ यत्रो रहेछ। यहाँ यसपालि खासै फलेन है। पोहोर कतिको फलिरहेको थियो भाइ?
पोहोर थियो, अब मर्दै गयो यहाँ के भएर
त
पोहोर त टन्नै थियो नि। खोइ पस्नु टन्नै लानु हुने हो क्या, टन्नै
नाना पनि आइपुग्यो धोक्रो लिएर। अनि कतिजना हुनुहुन्छ त? चार भाग लाउनु पर्ने छ, चार भाग।
चार भाग पलाउने हो।
माथिल्लो घर। ए ड्राइभर दाइलाई पनि म साँच्ची त बिर्सेको। अब के लानुहुन्छ कोसेली? यस्तै सुन्तलाहरू छ बिचरा, बल्ल बल्ल कति वर्षपछि आउनु भएको दाईहरू, अलिअलि लगाइदिनु पर्यो।
कहाँ फाल्नु, डोका फाल्नु त कि भुइँमा फालौँ?
डोको। ए यहाँ चाहिँ हाम्रो यो चाहिँ के भन्छ अङ्गुरको बोट है गाइजहरू, अङ्गुरको बोट, अनारको बोट। अनि हजुर ल त्यही भन्नु। आया यहाँ कटहरको बोट छ, उयो कटहरको बोट हो, उयो कफीको। हाम्रोमा सबै चिज पाइन्छ है गाइजहरू।
किन गरम गर्नु?
ल सबै मरेर के गाइजहरू। यहाँ चाहिँ बोडीहरू लगाइदिनु भएको रहेछ मम्मीहरूले।
ए लाग्छ है तपाईँलाई, कता हुनुहुन्छ है?
ए केही हुँदैन, यहाँ बोडीहरू छ ए सबै। यो त हुँदैन, बोडीहरू रहेछ। ऊ पर नानाले टिप्दै हुनुहुन्छ, यहाँ भाइले टिप्दैछ।
हजुर, तलबाट अब जति पठाएको त्यति ल्याउनु पऱ्यो। मैले के गर्नु,
हो
मैले भन्नु त सुनाइदिएको, फोन लाउड स्पिकरै थियो। हजुर, 8
यहाँ चाहिँ भाइले यति टिपिसक्यो, यति भयो। सुन्तलालाई कति रुपियाँ दाना हो र?
सस्तो छ अहिले भन्नु, अहिले किन्न आउँदा सस्तो छ, पछि महँगो छ भन्नु।
अहिले सस्तो छ यसपालि त सुन्तला, तर बेच्ने नै छैन गाइज। दाईको बिहा पनि आउँदैछ, पाहुनाहरू आउनुहुन्छ, कसैले लगाइदिनु पर्यो। के गर्ने हो भाइ?
अन्त छ नि त गाउँतिर हाम्रो घरमा।
गाउँमा छ किन्ने भएदेखि चाहिँ कसरी केजीको कसरी हो भाइ?
अहिले त डिटेलतिर त 150-60 गइरह, यहाँ त अहिले 10 रुपियाँ 15 रुपियाँ दाना दिन्छ नि अहिले त।
ठुलो गाडी आएको होइन आज?
10 रुपियाँ 15 रुपियाँ दाना।
अहिले त
ए ल है गाइस।
ठुलो गाडी आएको आज?
खै म त थाहा पाइनँ।
यहाँ नानाले चाहिँ खनाउँदैछ, किन खनाएको?
कतिजना भयो भनेर।
कस्तो यो सुन्तला रहन्छ मसिनो छ यसमा त।
मसिनो ठुलो सबै टिप्न।
ल गाइज हेर्नु त यो सुन्तला चाहिँ कति सानो हो, मुन्तला जत्रै छ, मुन्तला जत्रै। खाँदा चाहिँ मिठो होला है।
हुन्छ मिठो।
खा त कस्तो छ, कस्तो
त्यो त साह्रै सानो छ, कोही झरौँ होला अर्कोमा टिपौँ होला।
यसकै टिपा अरे
यो त खासै
कस्तो छ, मिठो छ, गुलियो छ?
साह्रै काँडा भएको छ हौ
काँडै काँडा रहेछ।
यो सुन्तलामा त। डोको हटाउनु त, डोको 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 हटाउनु
झरेको के त
डोकोटा रे डोकोटा।
झरेको यसमा छैन यो मसिनो
यहाँ चाहिँ मसिनो भएछ कि यसपालि धेरै सप्रेन छ क्या, धेरै झाडीहरू भएर पनि होला मर्नु।
पल्लो टिप्नु अब त्यो पल्लो
घट्दै
निकै छ अझै एक डोको हुन लाग्छ।
पल्लोमा जाने अब कति दाना भयो नाना?
100 दाना,
6 दाना छ,
100, 105 दाना, 110 दाना।
110। अब पल्लोमा जाने हो,
अमिलो अमिलो रहेछ तर सुन्तला
अलि पाक्ने बेला भएको छैन होला नि त।
अमिलो रहेछ।
अनि मङ्सिरदेखि खाने हो नि सुन्तला,
अब पाक्ने बेला भएपछि
मङ्सिरदेखि हो नि त खाने त।
त्यही भएर
उता ठुल्ठुलो मात्रै टिप है, ठुल्ठुलो मात्रै।
हजुर
अलिक ठुल्ठुलो दाना टिप्न,
ठुल्ठुलो छैन खै देख्थेँ एउटै खालको देख्छु नि त हौ।
के भएर सुन्तला यसपालि रोग लाग्यो छ्या।
यत्रो यत्रो भएछ।
खै ठुल्ठुलो भन् त यसमा छैन, 100% छैन।
खै उता छ त, ऊ यताको ठुल्ठुलो टिप न, माथि माथिको, यताको ठुल्ठुलो रुखमा पाउँछ, अलिक ठुल्ठुलो छ नि कता कतै।
अलिक ठुल्ठुलो यता छ त, ठिक्क मिडियमको
यसमा त पस्ने कताबाट पस्ने कताबाट छैन खै काँडै काँडा
यो टिपेर रक्सी हालिदिँदा हुने रहेछ।
रक्सी कस्तो रक्सी रक्सी बनाउनु भन्नुभएको?
रक्सी पार्नु
वाइन।
ए खतरा हुन्छ त आरामै।
ए यो पछि खाइहाल्छ नि हौ पाहुनाले, किरा लागेर तर सबै झरेछ।
झरिसक्छ ऊ, देखिन झरेको किरा होइन, रोग लागेर उता छ।
के भएर त नि रोग लागेर सबै झरेछ झर्नु चाहिँ। तर यो झरेकोहरू चाहिँ यो टिपेर उ गरिहाल्नुपर्छ अरे, नभए किरा अर्को साल लाग्छ अरे। अब पल्लो रुखबाट यो ओल्लो रुखमा चढ्यौँ, ओल्लो रुखमा पनि खासै सुन्तला चाहिँ राम्रो छैन गाइजहरू।
सुन्तला यसपालि सायद सुलुप्तै भएछ।
यसपालि सबै रोग लागेर मऱ्यो सुन्तला। लगाइ अब चाहिँ टिपिसकेपछि देखाउँछु है म हजुरहरूलाई। लगाइ हामीले चाहिँ सुन्तला टिपिसक्यौँ, अब भाइले
उतालिदिनु त ढिलो भइसक्यो मलाई।
माथि टोपी
बोक्छ, उचाल्नै सक्दिनँ। ल ल हिँड हिँड हिँड,
ल्याउँछु होइन,
ए मेरो फोन छ उता पर हेर्नु नि, उता पल्लो छेउमा राखेको छु,
कहाँ? ए ल ल ल जाऊ जाऊ, म लिएर आउँछु।
लिएर
हेरेर ल्याउने छेउमा राखेको के बाँकी छु कि।
ल ल गाइज यिनीहरू चाहिँ गइसक्यो। अब म चाहिँ यसको फोन कहाँ राखिरहेको छ अरे हेरेर, ओ my goodness, कहाँ राखिरहेको छ हेरेर खोजेर जान्छु ल। कहाँनिर भुइँमा राखेको छस् भाइ? ए भेटाएँ भेटाएँ। ल अँ ल गाइज अब घर पुगेर देखाउँछु ल।
ए
यहाँ चाहिँ बोसे सार वापासा काट्दै हुनुहुँदो रहेछ भाउजू तिमीहरूले।
यता हेर न है नानी, ए यता हेर्न, यता यता
त्यता हेर्दा त हुन्छ कि यो त कान्छी भाउजू भन्, उहाँ तिम्मा भन्, उहाँ जेठा दाजु भाउजू।
यहाँ हाम्रो कान्छी भाउजू तिम्मा
यता हेर्न,
हेलो, म सुँगुर बनाउँदैछु।
हाम्रो यहाँ जेठा भाउ दाई र भाउजू हुनुहुन्छ, यहाँ कान्छा दाई हुनुहुन्छ। भोलि उहाँहरू जानुहुने, अनि आज चाहिँ यसो वाफा बनाएर खाएर
ए विराटनगर काठमाडौँ जाने हुने भन्नु। हाम्रो वाप्पा पनि काट्दैछौँ, बोटे पनि। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मलाई पनि।
गरिदिनु होला है।
अहिले नै गर्नु त म गरिदिइहाल्छु, भन्नु पर्यो नि त।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अरे।
ओके
हेर न यता।
हाँस्दै भन्छ युट्युबर भएर
मेरो नानाले चाहिँ मलाई कराउँदै हुनुहुन्छ गाइजहरू। ल गाइज अब चाहिँ हामी तरकारी बनाएर
खाएको भिडियो लाउँछु भन्नु
खाएको भिडियो हाल्छौँ ल।
एकछिनमा हामी पकाएको भिडियो पनि हाल्छौँ, एकछिनमा तपाईँहरू हेर्नुहोस् हामी कसरी पकाउँछौँ है।
नानी। ग्यास जोडिहाल्नु,
पहाडको, यहाँ खोटाङको, याम्खाको
ग्यास जोडेर
हजुर
हामीले पकाएको, परिवारले पकाएको, कसरी हामीले पकाएको पनि
तिमी यो भट्टी चुल्ली यहीँ तोडेको यहीँ ल्याएको छ।
हजुर
हजुरहरूले हेर्नुहुनेछ।
दाउरा पनि पकाउने हो कि दाउरा
त्यसपछि खाएको हेर्नुहुनेछ, मुखबाट पानी आउनेछ हजुरहरूको।
हजुर
एकचोटि हेरिदिनु होला कृपया है त।
हजुर।
ल भट्टी
आया ल हस् दाजु
हेलो बङ्गुर ल हेर्नु है, अब यहाँ मिठो मिठो पाक्दैछ।
ल।
भयो नि नानी, लाइट देखाउनु त।
यता पनि
ल यहाँ चाहिँ बङ्गुरको मासु पाक्दैछ है गाइजहरू।
ल है पाक्दैछ है मिठो मिठो।
दुईजना भाउजूहरूले पकाउँदै हुनुहुन्छ, जेठी भाउजू र कान्छी भाउजूहरूले।
अझै थुतुनो पनि राम्रो हुनुपर्छ कि न हौ, यसो थुतुनो हालेर
आया मिठो बनाउँदैन, हामी त आँगनमा पकाउँदैछौँ है गाइजहरू। आज त भित्र चाहिँ कुखुराको मासु पाक्दैछ, यता चाहिँ बोसे कोसा, यता हाम्रो दाजु चाहिँ ट्रेकिङ बाटो अहिले भर्खर आएर गरेर। खै भाउजू ए आउनु भएको छ कस्तो? ए नानाको त गर्ने बिर्सेछु। यहाँ चाहिँ नानाले कुखुराको लोकल भालेको कुखुरा, ए
लोकल कुखुरा आयो है, आयो लोकल भनेर नानी यसलाई ठाडो पार्नु।
ओहो हस् हस्, लोकल भालेको यहाँ बनाउँदै हुनुहुन्छ। किचन चाहिँ हेरि नसक्नुहुन्छ, माइन्ड नगर्नु होला हाम्रो। अनि दाजु कस्तो भयो त ट्रेकिङ तपाईँको?
हजुर ट्रेकिङ खतरा,
साल्पा सिलिचुङ कस्तो लाग्यो, राम्रो लाग्यो?
एकदम राम्रो छ। बाटो चाहिँ खराब, हिँड्न सकिँदैन।
ए 7 दिनमा आउनु भएको हाम्रो दाजु।
किन मेची नगरेको? मेची किन नगरेको?
बिर्सेछु, म गरिदिन्छु एकछिन नपर्खिनु न।
एकछिनमा होइन गरिहाल्छ समयले।
ल
ल
ल गाइज, अहिलेलाई चाहिँ बन्द गरेँ। ल गाइजहरू, अब चाहिँ खानाहरू सबै रेडी भइसक्यो। यहाँ तरकारी रेडी भइरहेको छ, उहाँ कुखुराको झोल, दालहरू छ। अब चाहिँ हामी खाना खान्छौँ। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। आजलाई चाहिँ bye bye, see you in my next video. ल अब चाहिँ खाना खाइसकेपछि हाम्रो यहाँ नाचगान कार्यक्रम सुरु भइरह।
राम्रो लिपस्टिक युट्युब मात्रै बनाउने, लिपस्टिक ल्यायो भने हुन्थ्यो। लिपस्टिक लाउनु पर्ने
ए लिपस्टिक लाउनु पर्दैन राति हुँदी।
राति राम्रो देख्छ होला।
ए हाम्रो दिदी चाहिँ
मारी
यता चाहिँ दर्शक वृन्दहरू